अब छोरीहरू पनि हामी सन्तान हौँ, हामीले पनि केही गर्न सक्छौँ। आफ्नो आमा बुवाको लागि आमा बुवा मृत्यु भइसकेपछि हामी पनि क्रिया बसेर आफ्नो आमा बुवाको स्वर्गीय आमा बुवाको काजक्रिया हामी पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरणको निमित्त तपाईँ यो समाजलाई के भन्न चाहनुहुन्छ?
समाजलाई त म आफ्नो भगवान् सरी छान्छु, किनकि समाजले मेरो लागि धेरै गर्नुपर्छ।
हामी छोरा अथवा छोरी जो भए पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरणको निमित्त जुन सीता गिरीले एउटा उदाहरण काम गर्नुभएको छ, यसले समाजलाई पक्कै पनि सकारात्मक दिशातिर लैजान्छ। स्वर्गोदय नगरपालिका प्युठानको यो भेगमा, यो क्षेत्रमा चाहिँ पहिलो घटना हो। र यो के काम गरेर उहाँले चाहिँ छोरी पढाउनुहुन्थ्यो?
अब यहाँहरू आमा छोरी हुनुहुन्थ्यो होइन। अब सानैदेखि आमा छोरी नै बस्नुभयो। छोरीलाई पढाउने त आमाले अब बोर्डिङमा काम गरेर यता त्यता गरेर।
तपाईँले आमाको क्रिया अब म नै गर्छु भन्ने एउटा आँट साहस कसरी पलायो?
कसरी कि अब छोराले मात्रै आफ्नो आमाको काजक्रिया गर्न नसक्ने, छोरीले पनि अब छोरा छोरी बराबरी भइसकेपछि छोराको जति हक पनि छोरीले होस् भन्ने जति आफूले हिम्मत साहस।
आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द, यहाँहरू सबैलाई स्वागत छ। तपाईँहरू अहिले स्वर्गोद्वारी खबर .com तथा पहिलो खबर नेपालबाट हामीसँग जोडिनु भएको छ। यति बेला हामी स्वर्गोद्वार नगरपालिका प्युठान वार्ड नम्बर 5 सारीको खोलाखेत भन्ने ठाउँमा छौँ र यहाँ आजभन्दा ठिक 6 दिन अगाडि यहाँ एकजना महिलाको मृत्यु भयो। घनी गिरी, स्वर्गीय घनी गिरीको मृत्यु भइसकेपछि यो हामी नेपालभित्रभन्दा पनि हामी यो क्षेत्रमा, यो स्वर्गद्वारी नगरपालिका र प्युठानको माडी क्षेत्रमा रहेर हामी एउटा नयाँ कुरालाई लिएर तपाईँ माझ आएका छौँ। स्वर्गद्वार नगरपालिका प्युठानमा मात्र होइन, यो प्युठानको माडी क्षेत्रमै यो एउटा नयाँ पद्धति हो, नयाँ तरिकाहरू, नयाँ शैली हो। मरेपछि, मृत्यु भइसकेपछि छोरा नै क्रिया, काज क्रियाको निमित्त छोरा नै चाहिन्छ भन्ने एउटा जुन पद्धति, जुन संस्कार र जुन संस्कृति छ, त्यसलाई केही ब्रेक गरेर अब छोरीहरू पनि हामी सन्तान हौँ, हामीले पनि केही गर्न सक्छौँ। आफ्नो आमा बुवाको लागि आमा बुवा मृत्यु भइसकेपछि हामी पनि क्रिया बसेर आफ्नो आमा बुवाको स्वर्गीय आमा बुवाको काजक्रिया हामी पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरणको निमित्त समाज परिवर्तन गर्ने एउटा उद्देश्यले त्यो घनी गिरीको छोरी क्रिया बस्नुभएको छ। यो समाजले परिवर्तन गर्नुपर्छ, तर सुरु आफैबाट गर्नुपर्छ। समाज परिवर्तन कहिले होला, कसरी होला भनेर सबैले हेर्ने, तर आफूले परिवर्तन नगर्ने हो भने समाज कहिले परिवर्तन हुँदैन। त्यसैले समाजलाई परिवर्तन गर्नु छ भने सुरु आफैबाट गर्नु छ भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा हामीले यहाँ एकजना बहिनीलाई लिन सक्छौँ। स्वर्गद्वार नगरपालिका वार्ड नम्बर 5 सारीको स्वर्गीय घनी गिरीको छोरी आफ्नो आमाको देहान्त भइसकेपछि म मेरो आमाको क्रिया, काज क्रिया, सम्पूर्ण काज क्रियाको जिम्मा म लिन्छु। सम्पूर्ण गर्नुपर्ने हिन्दू संस्कार अनुसार जुन जुन काज क्रिया गर्नुपर्छ सबै कामहरू मैले नै गर्छु। मेरो आमाको लागि म काज क्रिया गर्न सक्षम छु भनेर एउटा ठुलो अठोट र जिम्मेवारीका साथ आएकी बहिनीसँग केही कुराकानी गर्ने जमर्को हामीले गरेका छौँ। त्यसैले आउनुहोस्, अब हामी उहाँसँगै कुरा गर्ने तर्फ लागौँ। बहिनी, स्वागत छ यहाँलाई मिडियामा।
धन्यवाद।
तपाईँको नाम चाहिँ के?
सीता गिरी।
सीता गिरी।
हजुर,
तपाईँहरू यो घरमा, यो जुन तपाईँहरू अहिले बसिरहनु भएको छ, योभन्दा अगाडि कतिजना बस्नुहुन्थ्यो?
हामी दुईजना नै बस्छौँ।
दुईजना, आमा र तपाईँ हुनुहुन्थ्यो।
हजुर।
अहिले आमा हुनुहुन्न।
नै।
अब हुन त दुःखको कुरा हो, अब हामीलाई पनि दुःख लागिरहेको छ आमा र छोरी बसेको कुरा, तर समाज परिवर्तन गर्नको निमित्त तपाईँले जुन आँट, साहस र जिम्मेवारी लिनुभएको छ त्यसैले मात्रै हामीले यहाँ तपाईँलाई केही प्रश्न सोध्ने जमर्को गरेका हौँ। तपाईँको दुःखमाथि केही दुःख पर्छ, हामीलाई थाहा छ। तपाईँलाई जुन दुःख परेको छ हामीले यी प्रश्न गर्दा तपाईँलाई दुःख पर्न सक्छ, सबैलाई त्यो लाग्न सक्छ, तर हामी यही कुरामा मात्रै आएका छौँ कि तपाईँले समाजले परिवर्तन गर्नको निमित्त अगाडि सबैभन्दा अग्र ठाउँमा आएर उदाहरणीय काम गर्नुभएको छ, त्यसैले हामी यहाँ आएका हौँ। तपाईँले आमाको क्रिया अब म नै गर्छु भन्ने एउटा आँट, साहस कसरी पलायो?
कसरी कि अब छोराले मात्रै आफ्नो आमाको काजक्रिया गर्न नसक्ने, छोरीले पनि अब छोरा छोरी बराबरी भइसकेपछि छोराको जति हक पनि छोरीले होस् भन्ने जति आफूले हिम्मत साहस।
हिम्मत र साहस, छोराले जति गर्न सक्छन् छोरी पनि, हामी पनि सन्तान हौँ, हामी पनि काजक्रिया गर्न सक्छौँ भन्ने तपाईँलाई लाग्यो।
पनि। हजुर हजुर
अनि तपाईँको पढाइ अध्ययन केही पढ्नुहुन्छ कि केही गर्नुहुन्छ कि नै?
हजुर पढ्छु,
ए पढाइ हुन्छ। कहाँ पढ्नुहुन्छ?
खुङ्री पढ्छु।
खुङ्ग्री भनेको रोल्पा, सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 2 खुङ्ग्री।
हजुर। 2
अनि विद्यालयको नाम?
श्री त्रिपुरेश्वरी माध्यमिक विद्यालय।
त्रिपुरेश्वरी माध्यमिक विद्यालयमा पढ्नुहुन्छ। कति कति पढ्नुहुन्छ?
अहिले 10 को इक्जाम दिने हो।
ए 10 को एसईको इक्जाम अब रिजल्ट आउने तपाईँको।
हजुर।
ए कति वर्ष हुनुभयो?
म 18।
अनि तपाईँको आमासँग तपाईँ बस्नुभयो होइन, विगत धेरै लामो समयदेखि तपाईँ यही घरमा आमासँगै बस्नु भएको अवस्था थियो र यो आमाको देवावसानपछि, आमाको देहान्त भइसकेपछि त्यो सबैको दुःख कुरापछि यो तपाईँको वरिपरि समाज छ होइन, छिमेकीहरू छन्, यो समाज छर छिमेकीबाट कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ, के भनिरहनु भएको छ तपाईँको समाजका मान्छेहरूले तपाईँ यो काजक्रिया गर्न थालिसकेपछि?
मेरो समाजले त मलाई राम्रोसँग सहयोग गरिरहनु भएको छ, कसरी पनि नगरे सहयोग गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ, राम्रो सुझाव सल्लाह दिइरहनु भएको छ।
कसैले त्यो तपाईँ काजक्रिया गर्ने जुन आँट गर्नुभयो त्यति बेला कसैले अह छोरी मान्छे बस्नु हुँदैन, नानु नबस्छ भनेर कसैले भनेको भनेन?
भन्न त कसै कसैले भन्थ्यो, तर मैले त्यतातिर ध्यान दिएन। म आफ्नै आँटले आफ्नै सोचले गरेँ।
ए छोरी मान्छे काजक्रिया गर्नु हुँदैन, तिमी नबस्छ, हामी अरू खोज्छौँ भन्नुभयो, तर म चाहिँ बस्छु भन्ने भित्री मनदेखि लाग्यो।
हजुर हजुर
अनि तपाईँको आज 6 दिन भयो, अब यो पुण्यतिथि चाहिँ कहिले?
हजुर। भोलि।
ए भोलि सातौँ दिनको पुण्यतिथिमा तपाईँहरू उत्रिँदै हुनुहुन्छ।
हजुर।
अनि अब आमाले छोडेर गइसकेपछि तपाईँको परिवार नजिकको तपाईँले गर्ने अब आधार के छ?
अब त्यस्तो केही छैन, आफै अलि पढ्ने, आफ्नै खुट्टामा आफै उभिएर केही गर्ने विचार छ, सोच छ।
आफ्नो खुट्टामा आफै उभिने अनि केही गर्ने सोच छ।
हजुर
आदरणीय दर्शक 18 वर्षको सीता गिरी आफ्नो आमाको देहान्त भइसकेपछि यो दुःखद घडीमा केही समाजका मान्छेहरू, केही छर छिमेकी लगायत वरिपरिका मान्छेहरूले छोरी क्रिया गर्नु हुँदैन, हामी अरू विकल्प खोज्छौँ भन्दा पनि उहाँले म मेरो आमाको लागि म क्रिया गर्न सक्षम छु भन्नुभयो। तपाईँको आमाबाट सन्तान तपाईँ मात्रै हो?
हजुर
ए सन्तान उहाँ एक्लै छोरी नै हुनुहुन्थ्यो र आमा छोरी मात्रै यहाँ बस्नुहुन्थ्यो, यो घरमा अरू कोही पनि हुनुहुन्थ्यो। र आमा छोरी भइसकेपछि आमा छोरीकै यो व्यवस्थापनले घर उहाँहरूको पारिवारिक अवस्था अगाडि बढिरहेको थियो। अब सहारा जे होस्, आमाले पढाइ गर्दा आमाले चाहिँ के गरेर पढाउनुहुन्थ्यो तपाईँलाई? खर्च सर्च कसरी जुटाउनु? आमाले केही जागिर गर्नुहुन्थ्यो कि नै?
हजुर, जब गर्नुहुन्थ्यो।
जागिर गर्नुहुन्थ्यो।
हजुर
त्यही जागिर गरेको, त्यही जागिरको आधारमा तपाईँहरू अगाडि बढ्नुभयो।
हजुर।
अनि तपाईँ यो समाजलाई के भन्न चाहनुहुन्छ?
समाजलाई त म आफ्नो भगवान् सरी छाड्छु, किनकि समाजले मेरो लागि धेरै गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द, हामी यस दुःखद घडीमा, यो दुःखको अवस्थामा पनि यो पारिवारिक जुन सीता गिरी बहिनीलाई जुन दुःख परेको छ त्यो दुःखमा हामी दुःख थप्न चाहिँ अवश्य पनि आएका छैनौँ। समाजलाई परिवर्तन गर्नु छ भने सुरु आफूबाट गर्नुपर्छ। जुन सीता गिरी बहिनीले जुन एउटा उदाहरणीय काम गर्नुभएको छ, हाम्रो समाजमा के प्रचलन छ भने यदि छोरा छैनन् भने बाहिरबाट कुनै मान्छेलाई बेसाएर काजक्रिया गराउने एउटा प्रचलन पनि छ। अब छोरा छैनन् भने र छोरी मात्रै छन् भने अन्य कुनै मान्छेलाई छर छिमेकी भाइ बगाको कुनै मान्छे बेसाएर त्यहाँ काजक्रिया गराएर एउटा चाहिँ त्यो हिन्दू संस्कार अनुसार त्यो काम काजक्रिया पुरा गर्ने जुन प्रचलन छ त्यो प्रचलनलाई चिरेर सन्तान भइसकेपछि छोरा होस् अथवा छोरी होस् जसले पनि काजक्रिया गर्न सक्छ र मृत्युपछि हुने जुन संस्कार छ त्यो संस्कारलाई पूर्णता दिनको निमित्त हामी छोरा अथवा छोरी जो भए पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरणको निमित्त जुन सीता गिरीले एउटा उदाहरण काम गर्नुभएको छ, यसले समाजलाई पक्कै पनि सकारात्मक दिशातिर लैजान्छ, सकारात्मक सन्देश दिन्छ भन्ने एउटा उद्देश्यले हामीले आज यो कार्यक्रमलाई बनाउने जमर्को गरेका हौँ, प्रयत्न गरेका हौँ। हामीलाई पनि दुःख लागिरहेको छ यस्तो अवस्थामा यहाँ आएर यो कुरा गरिरहँदाखेरि, तपाईँहरूलाई यो कुरा देखाइरहँदाखेरि हामी आफैलाई पनि दुःख लागेको छ। यो देखाउनु हुन्थ्यो अथवा हुँदैन थियो त्यो तपाईँले आत्ममूल्याङ्कन गर्ने कुरा रहन्छ दर्शकवृन्दहरू। तर यो कुरा चाहिँ हामी फेरि पनि भन्छौँ, समाजमा छोराले जति पनि गर्न सक्छन् छोरीले त्यो पनि गर्न सक्छन्। यसै सम्बन्धी कुराकानी गर्नको निमित्त हामी अरू केही छर छिमेकीहरू आफन्तहरूसँग पनि केही कुराकानी गर्ने जमर्को गर्नेछौँ यहाँनिर। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको नाम चाहिँ के?
देवका भण्डारी।
हजुर घर कति कोटी नजिक हो यहाँ?
यहीँ नजिकै छ।
के काम गरेर उहाँले चाहिँ छोरी पढाउनुहुन्थ्यो?
अब यहाँहरू आमा छोरी हुनुहुन्थ्यो होइन। अब सानैदेखि आमा छोरी नै बस्नुभयो। छोरीलाई पढाउने त आमाले अब बोर्डिङमा काम गरेर यता त्यता गरेर आजसम्म पढाइराख्नु भएको थियो। आमा बिरामी भएको पनि भइसक्यो, 5-6 वर्ष भइसक्यो। पोहोर भनौँ 1 वर्ष अगाडिसम्म त अलिअलि काम गरी यताउता गर्नुहुन्थ्यो र छोरी पढाउनु भएको थियो।
कुन बिरामीले यस्तो हुनुभयो?
त्यहाँदेखि बिरामी पहिलेदेखि यहाँको समस्या सायद कालो जन्डिस थियो। हामीले पनि जुन ममता सुवेदी त्यहाँ हुनुहुन्छ त्यहाँनिर मैले पनि 2-3 पटक बिरामी भएर यहाँहरूको लग्ने अवस्था होइन, औषधि गर्ने अवस्था पनि थिएन र हामीले भिङ्री समेत लगेर औषधि गरेर ल्याएको अवस्था पनि छ। र जुन टाढा लगेर पनि चेकअप गराउँदाखेरि कालो जन्डिसले भित्र सबै भ्याइसकेछ, हुँदैन, औषधि नगर्नुहोस् पनि भनेर डाक्टरले सल्लाह पनि दिनुभएको थियो अरे। त्यो त हामीलाई खासै थाहा भएन। हामीले भिङ्रीमा पनि डाक्टरले भन्नुभएको थियो। अनि त्यस्तै बिरामी भएर सुतेको लगभग 6-7 महिना भयो, ओछ्यानको ओछ्यान सुतेको। र अहिले पनि अस्ति भर्खरै अब त्यहाँको मृत्यु हुँदासम्म पनि त्यहाँ आमा छोरी नै हुनुहुन्थ्यो। राति मृत्यु भएछ। अब दिउँसोमा त हामी पनि आउँथ्यौँ यताउता, बस्थ्यौँ एकछिन के छ कस्तो छ भनेर सोध्थ्यौँ। अब रातिमा त हामी छिमेकी पनि आउने कुरा भएन, आमा छोरी नै बस्नुहुन्थ्यो। र 3 बजेतिर यहाँले थाहा पाउनु भएछ छोरीले र आन्टीलाई फोन गरेर आमा बोल्नुहुन्न, सदा त अलिअलि बोल्नुहुन्थ्यो, हलकचलक गर्नुहुन्थ्यो, अहिले त बोल्दा पनि बोल्नुहुन्न, आउनुहोस् त आन्टी भनेर फोन गरिसकेपछि अब आन्टी आएर हेर्नुभएछ। अनि हामीलाई सबैलाई कराउनु भएर हामी पनि आयौँ।
अनि यो आमाको मृत्यु भइसकेपछि जुन छोरीले अब हामी पनि छोरासम्म चाहिँ काजक्रिया सम्हाल्न सक्छौँ, मृत्यु पछिको संस्कार हामी पनि गर्न सक्छौँ भन्ने जुन आँट र साहस लिएर बहिनी सीता गिरी यसरी काजक्रियामा बसिरहनु भएको छ।
हजुर,
तपाईँहरूको के कस्तो सपोर्ट रह्यो? तपाईँहरूले भन्नुभयो कि तपाईँ बस्नुपर्छ भनेर तपाईँहरू जबरजस्ती गर्नुभयो कि उहाँ स्वइच्छाले म चाहिँ मेरो आमाको काजक्रिया म आफै गर्न सक्छु भन्ने
काजक्रियाको बारेमा यस्तो भयो, पहिला स्वइच्छाले नै यिनी बस्न चाहिरहेको थिइन्। अनि अब जुन बुढा पुराना हुनुहुन्छ त्यहाँहरूले बस्न मिल्दैन, कन्या केटी एक त बस्नै मिल्दैन भन्ने कुरा पनि गर्नुभयो, बाहिरबाट बसाल्ने भन्ने कुरो गर्नुभयो। अनि हामीले पनि बस्छु भनेर उनले इच्छा गर्छिन् भने बस्न दिनुपर्छ भनेर हामीले पनि सहयोग गऱ्यौँ। उनले उनैको इच्छाले बस्याउनु बस्न चाहिँ उनको म नै गर्छु, मान्छे नखोजिदिनुहोस्, मान्छे खोजेर बसालिदिएर पनि मैले कसरी गर्न सक्छु र हामी आमा छोरी मात्रै नै हो, अब म एक्लै नै म आफै नै गर्छु,
उनको अन्तरात्मादेखि नै म गर्छु भन्ने कुरा भयो। मेरो आमाको काजक्रिया म आफै नै गर्न सक्छु, बाहिरको मान्छे चाहिँदैन भन्नुभयो। तर बाहिरका मान्छेले चाहिँ कन्या केटी, कन्या छोरी, कन्या छोरीले चाहिँ काजक्रिया गर्ने जुन चलन प्रचलन छैन भन्नुभयो।
चाहिँदैन, हजुर, मिल्दैन भन्ने कुरा पनि आइरहेको थियो। हजुर,
त्यो संस्कारलाई, त्यो अन्धविश्वास, त्यो रूढिवादी हो। अब आफ्नो आमा बुवाको काजक्रिया जसले पनि गर्न पाउनुपर्छ भन्ने अहिले आएर तपाईँलाई कस्तो लागिरहेछ?
अहिले आएर यिनले आमाको काजक्रिया गरेको देख्दाखेरि मलाई एकदमै खुसी लाग्छ। किनभने यो हाम्रो समाजमा धेरै छ के हेर्नुहोस्, यो बहिनी बस्छु भन्दा हामीले पनि सपोर्ट गऱ्यौँ, ल बस तिम्रो इच्छा छ भने बस है, हामी पनि सहयोग गर्छौँ भन्यौँ। हुन्छ होइन म नै बस्छु, अरू बाहिरको मान्छे नल्याइदिनुहोस् पनि भनेन। हामीलाई खुसी पनि लाग्यो, ठिक छ ल तिमी बस, हामी सहयोग गर्छौँ, तिमीलाई अप्ठ्यारो पर्दाखेरि साथ दिने हामी छौँ, तिमी बस भन्यौँ। यिनी बसिन्, खुसी छन्। यिनी पनि आमाको क्रिया गर्न पाउनु नै खुसी हो होइन, महानता हो।
महानता हो, ठुलो कुरा पनि हो होइन।
हामीले पनि गर्न मिल्ने रहेछ, हामी पनि पाउँछौँ अब भन्ने खुसी पनि लागिरहेछ होइन, ठुलो मन पनि भइरहेछ।
अब चाहिँ यस्तो समाजमा एउटा यस्तो खालको सन्देश आयो कि अब काजक्रिया गर्नको निमित्त छोरा जन्माउनु पर्दैन,
छोरा जन्माउनु पर्ने रहेछ जस्तो लागेन मलाई। अब छोराछोरी दुवै बराबरी नै, सन्तान भनेपछि एउटै नै हो। छोरीले पनि क्रिया गर्ने भएपछि बुवा आमालाई पनि मन ठुलो हुने जस्तो भयो के यो उदाहरणले गर्दाखेरि।
ए छोरीहरूले पनि काजक्रिया, अब त छोरीहरू भए पनि हाम्रो काजक्रिया हुन्छ, हामी चाहिँ स्वर्गमा जान्छौँ, हिन्दू संस्कार अनुसार हामी चाहिँ स्वर्गमा जान सक्छौँ, हाम्रो काजक्रिया चाहिँ हुन्छ भन्ने भइसक्यो।
छोरीहरूले पनि हुन्छ नै
यसमा तपाईँहरूको खुसी छ, तपाईँहरू सपोर्ट हुनुहुन्छ।
भइसक्यो। एकदमै सपोर्टमा छौँ हामी। यो परिवर्तन गर्नको लागि पहिलेदेखि चाहेको थियौँ, तर उदाहरणीय यिनी बनेन्। यिनी बनेपछि यिनले आफ्नो आत्मादेखि नै म बस्छु भनिसकेपछि हामी पनि सपोर्ट गऱ्यौँ, ल बस भन्यौँ। आजसम्म महिलाहरू कोही पनि मलामी जानुभएको थिएन थियो। यिनको लागि ल तिम्रो लागि हामी, तिमी बस्छौ भने ठिकै छ, तिम्रो आँट गर्छौ भने हामी मलामी नै जान्छौँ, तिमीलाई साथमै लिएर आउँछौँ भनेर हामी 6-7 जना महिला पनि मलामी गयौँ, उहीँ गयौँ।
ए तपाईँहरू मलामी गएर दाह संस्कार गरेर लिएर आउनुभयो।
उनको आमा गएर हामी दाह संस्कार गऱ्यौँ। हामी पनि अब पुरुष सरह हामी पनि उहीँ बस्यौँ। पुरुष सरहले पुरुषले गर्ने एउटा हामी उ गर्न पो सकेनौँ, गर्न त्यहाँ गइसकेपछि हामी पनि गर्न सक्थ्यौँ, तर हामी त्यो अगाडि सरेर एउटा खाडल खन्न सकेनौँ पुरुषलाई।
पहिलो कदम हो होइन, पहिलो कदममै
पहिलो कदममा त्यो गर्न सकेनौँ, नै पनि एउटा मिट्टीसम्म दियौँ हामीले पनि होइन। हामी पनि मलामी गयौँ, हामीलाई पनि एकदम गर्व लाग्यो, छोरीले गर्नुपर्छ। अन्त गरेको देखेको थियौँ फेसबुकमा, यताउता हेरेको थियौँ, हकिकत आफ्नै ठाउँमा हुँदाखेरि त्यो देखेर धेरै खुसी नै लागेको छ, धेरै सन्तुष्टि लाग्छ, धेरै आँट आएछ, केही गर्न सक्ने रहेछौँ हामीले भन्ने आँट आएछ।
सन्तुष्टि लागिरहेछ, आँट आएको छ, महिलाहरू पनि केही गर्न सक्छ भन्ने आँट आइरहेको छ। धन्यवाद हजुरलाई। आदरणीय दर्शक पनि हामी अब धेरै कुरा गर्दैनौँ। तपाईँहरूले बुझिसक्नु भएको छ यहाँ घनी गिरीको मृत्यु पश्चात छोरी एउटा किशोरी हुनुहुन्छ, 18 वर्षको किशोरीले काज क्रियाको जिम्मा लिनुभएको छ। यो स्वर्गोदय नगरपालिका प्युठानको यो भेगमा, यो क्षेत्रमा चाहिँ पहिलो घटना हो र छोरीले एउटा अब बेसाउनु पर्दैन, मान्छे बेसाउनु पर्दैन, काज क्रियाको लागि म पनि सक्षम छु भन्ने एउटा कन्या छोरी भइसकेपछि क्रिया बस्नु हुँदैन भन्ने जुन अन्धविश्वास रूढिवादी परम्परा थियो त्यसलाई चिर्दै अगाडि आएको यो सीता गिरीको यो कदमलाई हामी सबैले सपोर्ट गर्छौँ, सबैले सहयोग गर्छौँ र सबैले सम्मान पनि गर्छौँ। यही भन्दै आजको यो भिडियोबाट, यो कुराबाट हामी अगाडि धेरै अगाडि बढेनौँ। बहिनीको एउटा पारिवारिक अवस्था अब यति मात्र हामीलाई लागेको छ, आमा हुनुहुन्थ्यो सहारा, अब आमा हुनुहुन्न। उनको पढाइ पालन पोषणको निमित्त हामी सबैले एक बेला सोच्ने बेला आएको छ भन्दै तपाईँहरूलाई पनि एकचोटि सोच्नको निमित्त हार्दिक अनुरोध गर्दै यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यो ठाउँको यहाँ जुन महान बहिनी हुनुहुन्छ, जुन क्षमतावान बहिनी हुनुहुन्छ, जुन एकदम महान परिवर्तन चाहने बहिनी हुनुहुन्छ, यो सीता गिरीको बारेमा जानकारी दिएर हामीलाई धेरै सहयोग गर्नु भनी यो सारी स्वर्गदरी नगरपालिका वार्ड नम्बर 5 निवासी समाजसेवी युवा गिरबहादुर घरती मगरलाई विशेष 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 धन्यवाद दिँदै यहाँ सम्पूर्णहरूले हामीलाई सपोर्ट गर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिँदै प्राविधिक र क्यामेरामा रहने पदम विष्टलाई फेरि पनि धन्यवाद दिँदै यो बहिनीको यो कदम, यो रूढिवादी परम्परालाई चिर्ने कदम र अब छोरा समान छोरीले पनि हरेक काम गर्न सक्छन् भन्ने यो कदमलाई फेरि पनि स्यालुट र सम्मान गर्दै अब यहाँबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। नमस्ते।